नमस्ते। दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज पनि विद्यालय शिक्षा ऐनसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु माझमा उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा ऐनलाई छिटो छरितो पारित गर्ने बताएकी छन्। आइतबार राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त ऐन छिटो पारित गर्ने सरकारको तयारी रहेको बताएकी हुन्। मन्त्री भट्टराईले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक दिन पनि स्थानीय तहलाई अनुरोध गरेकी छन्। हामी विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अघि बढिरहेका छौँ। यसैगरी शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। उनले भनिन्, देश सञ्चालित आधारभूत र माध्यमिक विद्यालय, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मदरसालाई व्यवस्थित गर्दै लैजाने पनि मन्त्री भट्टराईले बताइन्। उनका अनुसार नेपाल सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक सङ्ख्या 94,00,759 र अस्थायी 18,376, रात दरबन्दी 43,042 र विषय शिक्षातर्फ 4,109 शिक्षक रहेका छन्। मन्त्री भट्टराईले विद्यालयमा दिवा खाजा कार्यक्रमलाई अझै व्यवस्थित बनाउने, रैथाने र पोषणयुक्त दिवा खाजाको व्यवस्था गर्न स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजा सरकारले प्रारूप तयार गरी सुरु गर्ने योजना बनाएको पनि जानकारी दिइन्। नमस्ते। शिक्षक सेवा आयोग बिनी प्रास र शिक्षक लाइसेन्सको पहिलो पत्र खरररररररर सम्झिनको लागि तपाईहरूको चाहना छ, तर सबैले भन्छन् पढ पढ पढ, तर कसैले यो भन्दैन कि यसरी पढ। हो, त्यसैको विषयमा तपाईलाई म आफूले जानेको विगत 5 वर्षदेखि प्रयोग गरिरहेको निमोनिक टेक्निक हो, त्यसैको सुनौलो अवसर तपाईहरूलाई यदि चाहना छ घरमै बसेर आफ्नो ठाउँमा बसेर एक पालि सिकेर जीवनभरि आफ्नो पढाइलाई रफ्तारलाई अगाडि बढाउने र आफ्नो मेमोरीलाई एकदम पावरफुल बनाउन चाहनुहुन्छ भने यो मेमोरी बुस्टर ट्रेनिङ मैले 3 दिनको सञ्चालन गर्दैछु। आउँदो बुधबारदेखि सञ्चालन हुँदैछ। यदि तपाईलाई चाहना छ भने तपाईहरू पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप या टेलिग्रामबाट तपाईले यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला। क्लास बेलुका 8 बजेदेखि 2 घन्टाको हुनेछ, 3 दिनको सेसन रहनेछ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। हुन्छ, म आउनेछु फेरि जोस र जानकारी सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।